एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आयुर्वेदिक चिकित्सा पद्धति अर्थात् प्राचीन चिकित्सा पद्धतिमा जति पहिले बिरामीहरू विश्वस्त थिए, आज पनि उति नै विश्वस्त छन्। नयाँ तथा पुराना रोगहरूको सफल उपचार गरिने भएकाले पनि आयुर्वेद चिकित्सातर्फ बिरामीहरूको आकर्षण बढी नै रहेको छ। आज हामी आयुर्वेद चिकित्सा पद्धतिका बारेमा कुराकानी गर्छौँ। विशेष गरी आयुर्वेदको चिकित्सा प्रणालीको महत्व र यसको चुनौतीका विषयमा रहेर कुराकानी गर्छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीका अध्यक्ष हृदय नारायण चौधरी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
आज हामी यहाँसँग समग्र यो आयुर्वेद चिकित्सा पद्धतिको बारेमा कुराकानी गर्छौँ। अब सर्वप्रथम यो जानकारी गराइदिनुहोस् कि आयुर्वेद चिकित्सा पद्धति भनेको के हो, यो पद्धति र अरू उपचार पद्धतिमा चाहिँ के भिन्नता छ?
सुरुमा त हामीले आयुर्वेद के हो त्यो बुझ्नु पर्ने जरुरी हुन्छ हैन। आयुर्वेद भनेको चाहिँ एउटा आयु प्लस वेद भनिएको छ हैन। र आयुको बारेमा जुन शास्त्रमा जसको सम्वर्धन र संरक्षणको बारेमा चर्चा गरिएको हुन्छ त्यसलाई समग्रमा आयुर्वेद भनिन्छ। र तपाईँले आयुर्वेद चिकित्सा पद्धतिको बारेमा सोध्नु भएको छ हैन। र यसको बारेमा मैले जानकारी दिनुपर्दा आयुर्वेद चिकित्सा पद्धति भनेको के हो त्यो पनि जान्नु जरुरी हुन्छ। हाम्रो आयुर्वेदमा यसको चिकित्सा पद्धतिलाई चतुष्पादमा वर्गीकरण गरिएको छ र जसलाई आयुर्वेदको एउटा मन्त्र नै भनिन्छ, चतुष्पाद मन्त्र, जसमा एउटा असल डक्टर अथवा असल चिकित्सक भनिएको छ। त्यसै गरिकन तपाईँको असल परिचारिका र त्यसै गरिकन असल मेडिसिन र असल बिरामी भनिएको छ। र यी चारैवटा असल भइसकेपछि यो चिकित्सा पद्धतिको सुरुवात हुन्छ भन्ने कुरा गरिएको छ। र त्यसैले यो आयुर्वेद चिकित्सा पद्धति भनेकै नै हाम्रो यो जसलाई उपचार पद्धति नै भनिएको छ। र यसमा असल डाक्टर, असल बिरामी र असल मेडिसिन र असल के अरे परिचारिका, यो चारैवटा असल हुनुपर्छ भन्ने कुरा गरिएको छ। र यो चारैवटा असल भइसकेपछि आयुर्वेदमा चिकित्सा हुन्छ र उपचार पद्धति सुरु हुन्छ।
भनेपछि अब यो आयुर्वेद चिकित्सा पद्धति र अन्य उपचार पद्धतिमा चाहिँ के भिन्नता छ त?
यो आयुर्वेद चिकित्सा पद्धतिमा चाहिँ अब र अरू चिकित्सा पद्धतिमा भिन्नता भन्नुभयो तपाईँले होइन। अब यो भिन्नता त अब रोग डायग्नोसिस अथवा रोग पत्ता लगाउने चाहिँ एउटै नै हुन्छ। जस्तै यो पद्धतिमा नि तपाईँको होइन ल्याब आफ्नै खालको, एक्सरे आफ्नै खालको, युएसजी मेसिन लगायतका चिजहरू डाक्टर साहबहरूले युज गर्नुहुन्छ, जसलाई रोग पत्ता लगाउनलाई, डायग्नोसिस गर्नलाई। रोग पत्ता लागिसकेपछि त्यसपछि हामीले यो चिकित्सा पद्धतिबाट जुन मेडिसिन छ, मेडिसिन चाहिँ फरक छ तपाईँको होइन। यो चिकित्सा पद्धतिबाट उपचार के अरे रोगलाई निको पार्नलाई जुन मेडिसिन युज गरिन्छ त्यो मेडिसिन अरू चिकित्सा पद्धतिको मेडिसिनबाट भन्दा फरक छ। र यो चिकित्सा पद्धतिको मेडिसिनहरू चाहिँ तपाईँको होइन चूर्णमा हुन्छ, गोटी गुगुलुमा हुन्छ होइन। त्यसै गरिकन तपाईँको ट्याब्लेटमा नि छ, क्याप्सुलमा नि छ, आसव रिष्ट अथवा सिरपहरूमा नि छ र यी विभिन्न खालको छ भनेदेखि उता अरू पद्धतिका जुन चिकित्सा पद्धतिहरू छ तिनीहरूमा चाहिँ यी सबै खालका चाहिँ हुँदैन।
आयुर्वेद उपचारको महत्त्व चाहिँ जनमानसमा कस्तो किसिमको रहेको पाउनु भएको छ तपाईँले?
तपाईँले आयुर्वेद चिकित्साको महत्त्व भन्नुभयो। आयुर्वेद चिकित्सा आफैमा के अरे एकदम के अरे विश्वको सबैभन्दा पुरानो चिकित्सा पद्धति नै हो र आम जनमानसमा यसको महत्त्व चाहिँ अहिले एकदमै बढ्दो क्रममा छ। र विशेष गरेर यो चाहिँ हाम्रो आयुर्वेद भनेको आयुसँग जोडिएको नाताले हाम्रो यो आयुलाई हामीले कसरी संरक्षण सम्वर्धन गर्ने र आयुलाई कसरी बढाउने भन्ने कुरा यो आयुर्वेदसँग जोडिएर आउँछ। र जसमा एउटा आयुर्वेदको तपाईँले महत्त्वको बारे भन्नुभयो, यसको अपार महत्त्व छ। किनभनेदेखि यो आयुर्वेदमा चाहिँ के हुन्छ भने विशेष गरेर आयुर्वेदको मूल उद्देश्यलाई हामीले सम्झिनु पर्ने हुन्छ। र आयुर्वेदको मूल उद्देश्य भनेकै के छ भनेदेखि तपाईँको होइन हाम्रो यो स्वस्थ व्यक्तिलाई स्वस्थ राख्ने र रोगी व्यक्तिको चाहिँ रोगलाई निदान गर्ने अथवा स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च भनिएको छ। त्यहाँ आयुर्वेदमा नै त्यसको परिभाषा नै लेखिएको छ। र यसको विशेष गरेर यो हाम्रो यो जीवन रक्षाको लागि जुन आयुर्वेदको महत्त्व छ त्यो हामीले अब छोटो समयमा वर्णन गर्न त सकिँदैन, तर पनि विशेष गरेर भन्दै गर्दा यो पद्धति अपनाइसकेपछि हामीले यो आयुर्वेदको जुन पद्धतिबाट हामीले मेडिसिनहरू नै युज गर्दै गर्दा यदि रोग डायग्नोसिस भइसकेपछि हामीले मेडिसिन मात्र पनि छैन, त्यसमा आयुर्वेदको विभिन्न पञ्चकर्महरू छ हैन, योगहरू छ, तिनीहरू नै हामीले बिना मेडिसिनको नै हामीले ट्रिटमेन्ट गर्न सक्छौँ र त्यसैले यसको महत्त्व अपार छ। र यसको आयुर्वेदिकको मेडिसिनहरू हामीले युज गर्दै गर्दा यसको कतै कहीँ साइड इफेक्टहरू नि लेखिएको छैन, त्यसैले पनि यसको महत्त्व एकदमै राम्रो छ। र यो हाम्रो अर्को मैले तपाईँहरूलाई क्लिप पोइन्ट भन्नुपर्दा सुरुमा आयु भनेको नि थोरै मैले तपाईँहरूलाई जोडेँ होइन। आयु भनेको के हो त त्यसलाई नै त हामीले बुझ्नु राम्रो हुन्छ होइन। हाम्रो यो के छ भनेदेखि अब शास्त्रमा लेखेको आयुको परिभाषा एउटा छ र एउटा अर्को हामीले साधारण भाषामा बुझ्दै गर्दा के भन्छौँ, हामी जन्मिसकेपछि मृत्यु हुन्जेलको जुन बिचको पिरियड छ त्यसैलाई आयु भनिन्छ भन्ने कुरा नि हामीले बुझ्छौँ। र त्यसै गरिकन साहित्यकारहरूले यसलाई कसरी पनि भनिएको छ भनेदेखि तपाईँको होइन, जन्मिँदा सास हुन्छ नाम हुँदैन, मर्दा नाम हुन्छ सास हुँदैन, त्यही पिरियडको जुन डिस्टान्स छ, जुन दूरी छ र त्यो पिरियडमा हामीले जे जति गर्न सक्छौँ त्यसैलाई नै आयु भनेको छ। यो त्यो चाहिँ हाम्रो साहित्यकारहरूले भनेको छ। र हाम्रो यहाँ आयुर्वेदको शास्त्रमा चाहिँ के भन्छ, शरीरेन्द्र सत्वात्मा संयोगधारी जीवितम। यसलाई मैले फेरि पनि भने, शरीरेन्द्र सत्वात्मा संयोगधारी जीवितम अथवा शरीर इन्द्रिय र आत्माको संयोगलाई चाहिँ आयु अथवा जीव भनिन्छ भन्ने कुरा भनिएको छ होइन। त्यसैले यसको अपार महत्त्व छ।
यहाँकै कुरा गर्नुपर्दा लामो समयदेखि यो क्षेत्रमा लागिरहनु भएको छ होइन। Ashtanga Ayurveda hospital and research centre खुलेको पनि लामो समय भइसकेको छ। अब यो क्षेत्रमा चाहिँ खास तपाईँ लाग्नुको कारण के हो, कहिलेदेखि लाग्नुभयो?
धन्यवाद सन्तोषजी, तपाईँले यो प्रश्न गर्नुभयो होइन। मैले यस क्षेत्रमा कसरी प्रवेश पाएँ र तपाईँले कहिलेदेखि यसमा लाग्नुभयो भन्ने कुरा सोध्नु भएको छ। विशेष गरेर यो क्षेत्रमा लाग्नुको मूल उद्देश्य के थियो भन्दाखेरि हामी सानो हुँदै गर्दा म गाउँमा विशेष गरेर त मैले मेरो बारेमा भन्नुपर्दा म गाउँमा सानो गाउँमा हुर्केको मान्छे हो होइन। त्यो बेला हामी जङ्गलमा विभिन्न क्रियाकलाप अथवा हामीले बाख्रा गोठालो अथवा भैँसी गोठालो, गाई गोठालो हामी यसरी जान्थ्यौँ होइन। हामी त्यो गोठालो जाने क्रममा पनि जङ्गलमा विभिन्न खालको अमला, हर्रो बरो लगायतका जडीबुटीहरू पाइन्थ्यो, जसलाई हामीले नास्ताको रूपमा पनि प्रयोग गर्थ्यौँ अथवा हामीले त्यो टिप्थ्यौँ, खान्थ्यौँ। यी कुराहरू छँदै थियो। र त्यसको अलावा सानो हुँदै गर्दा रुघा लाग्दा, खोकी लाग्दा बुवाले पनि अब अदुवा मरिचहरूलाई मनतातो पानीमा उमालेर तुलसीको पातहरूलाई हामीलाई खुवाउनुहुन्थ्यो। त्यति बेला अहिलेको जस्तो सजिलो थिएन, त्यो यो सिटामोल, ब्रुफिन लगायतका मेडिसिनहरू थिएन र त्यसैले हामी निको पनि हुन्थ्यौँ। र त्यही बेलादेखि यो जडीबुटीको त अपार महत्त्व रहेछ त, यो अदुवाको नि आफ्नै खालको महत्त्व छ, यो तुलसीको नि आफ्नै खालको महत्त्व छ, मरिचको आफ्नै खालको महत्त्व छ, टिमुरको आफ्नै खालको महत्त्व छ भन्ने मेरो मनमा आइराखेको थियो। र मैले अब यो के अरे यो जडीबुटी सेक्टरमा अथवा यो सेक्टरमा प्रवेश गरेकै भन्ने कुरा गर्नुभएको छ। मैले 2059-60 सालतिर गाउँबाट काठमाडौँ आउँदै गर्दा त्यही बेला मैले जडीबुटी सेक्टरमा प्रवेश गरेको हो।
घरको परिवारको सदस्यहरू कोही यसमा हुनुहुन्थ्यो र यहाँ आउनुभएको प्रेरणाले आउनुभयो कि आफसे आफ हजुरले अब जङ्गलमा खेल्न जाँदाखेरि त्यो प्रभाव परेर भन्नुभयो होइन, खास के हो?
हजुरले प्रश्न गर्नुभयो, धन्यवाद। म विशेष गरेर बुवाको प्रेरणाबाट यसमा आएँ होइन। किनभनेदेखि बुवाले त्यो बेला जडीबुटीबाट नै विभिन्न खालको औषधिहरू हामीलाई प्रयोग गराउनुहुन्थ्यो होइन। त्यो चाहिँ आलो युज गराउनुहुन्थ्यो बुवाले। जसै गरिकन बुवाले त्यो बेला हामीलाई होइन हाम्रो पेटमा विभिन्न खालको जुकाहरू हुनसक्छ, किराहरू हुनसक्छ, तिमीहरू यो निमको पात खानुपर्छ भनेर नि खुवाउनुहुन्थ्यो। त्यो अचारको रूपमा बनाएर खुवाउनुहुन्थ्यो अथवा हामीलाई पानीमा रातभरि पानीमा राखेर भोलिपल्ट खुवाउनुहुन्थ्यो। चिराइतो नै बुवाले त्यसरी नै हामीलाई खुवाउनुहुन्थ्यो, किनभनेदेखि हेल्दी हुन्छ, भोक जाग्छ भन्ने कुराहरू यथार्थ त्यही नै रहेछ। अहिले आएर म यो जडीबुटी सेक्टरमा छिरिसकेपछि, आयुर्वेदिकमा छिरिसकेपछि वास्तवमा चिराइतो हामीले यदि चिराइतोको हामीले आलो चिराइतो हामीले कुनै गिलासमा एक गिलास पानीमा राखेर भोलिपल्ट त्यसको पानी हामीले खाँदै गर्दा हामीलाई मजाले भोक जगाउँछ, हामी हेल्दी पनि हुन्छौँ। त्यो कुराहरू छ।
यहाँको यो hospital Ayurveda Ashtanga Ayurveda hospital and research सेन्टरको कुरा गर्नुपर्दा स्थापना कहिले गर्नुभयो अनि शाखाहरू पनि धेरै ठाउँमा विस्तार भएको हामीले पाएका छौँ होइन, कहिलेदेखि स्थापना गर्नुभयो यो हस्पिटल?
धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब मैले यो जडीबुटी सेक्टरमा 58-59 सालदेखि नै लागे पनि मैले यसलाई प्रोफेसनल रूपमा अगाडि बढाएको चाहिँ तपाईँको होइन 62-63 सालदेखि नै हो।
हजुर हजुर।
मैले त्यो 62-63 सालमा चाहिँ एउटा के अरे यो Ashtanga Ayurveda hospital and research centre प्राली खोल्नुभन्दा अगाडि मेरो एउटा प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिज भन्ने थियो, जहाँ जडीबुटीबाटै तयार पारेका केही कस्मेटिक र केही मालिस तेलहरू हामीले उत्पादन गरेर बजारमा ल्याएको थियौँ। र जब हामीले त्यो ल्यायौँ त्यसपछि हामीले यो जडीबुटी सम्बन्धी हामीले विशेष गरेर स्टडी गरेर हामीले त्यसमा यसैलाई पेसा बनाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने जस्तो मानेर हामीले त्यस सम्बन्धी हामीले स्टडी नै गऱ्यौँ। स्टडी गरिसकेपछि त्यसपछि मैले यसलाई यो अष्टाङ्ग आयुर्वेद हस्पिटलको कुरा गर्नुभएको छ तपाईँले, Ashtanga Ayurveda hospital and research centre प्राली चाहिँ हामीले विधिवत रूपमा हामीले विशेष गरेर 2073 सालतिर हामीले इस्टाब्लिस गरेर अगाडि बढेका छौँ।
अन्य अस्पताल र अष्टाङ्ग आयुर्वेद हस्पिटलमा चाहिँ के फरक छ त, के के विशेषता छ त हस्पिटलमा?
धन्यवाद। त्यो किनभने Ashtanga Ayurveda hospital and research सेन्टरको सेवाको बारेमा तपाईँले मलाई प्रश्न गर्नुभयो।
हजुर
Ashtanga Ayurveda hospital and research centre प्रालीमा चाहिँ हामीले एक खालको कस्तो छ भने मैले पहिले पनि भने हामीले आयुर्वेदको उद्देश्य प्राप्तिको लागि असल डक्टर, असल परिचारिका, असल बिरामी, असल मेडिसिन हुनुपर्छ, यो हामीसँग छ। र हामीले अहिले भर्खर मात्र पनि हामीले आयुर्वेदमा त्यति धेरै विशेषज्ञहरू हुनुहुन्न नेपालमा, नेपालको सन्दर्भमा मैले तपाईँलाई कुरा गरिरहेको छु।
हजुर
र सायद अहिलेसम्म पास आउट भएर आएकाहरू सबै जोड्दै गर्दा हामीले आकलन गर्दा 60-65 जना चाहिँ विशेषज्ञहरू हुनुहुन्छ।
हजुर
तीमध्ये हामीले 3-4 जनालाई चाहिँ हामीले अष्टाङ्गमा पनि हायर गरेका छौँ।
हजुर
विशेषज्ञ सेवा हामीले त्यहीँबाट नि अष्टाङ्गबाट पनि दिइराखेका छौँ। र हामी कहाँ बिएमएस डक्टरहरू हुनुहुन्छ, 8-10 जनाको टोली नै हुनुहुन्छ होइन, उहाँहरू नै दक्ष हुनुहुन्छ, उहाँहरूको प्र्याक्टिस राम्रो छ होइन, यी कुराहरू त छँदैछ। यसको अलावा हामीले आयुर्वेदबाट हामीले के के दिन सक्छौँ त त्यो सबै दिने हामीले चेष्टा गरेका छौँ, हामीले गरिरहेका छौँ।
हजुर
हामीले कहिलेकाहीँ विभागका सरहरूलाई नि हाम्रो हस्पिटलमा गएर यसो तपाईँहरूले भिजिट गरिदिनुहोस्, हामीलाई सरसल्लाह दिनुहोस्, हामीले कतै चुकिएका छौँ, हामीले गरिराखेको छौँ, कतै चुकिएका छौँ त्यसलाई औँल्याइदिनुहोस् भनेर नै हामीले विभागको सरहरूलाई लिएर जान्छौँ, निरीक्षण गराउँछौँ हाम्रो हस्पिटल।
हजुर
र हामीले उहाँहरूको सल्लाह सुझावलाई चिन्तन मनन गरेर त्यसलाई हामीले केही कुराहरू कमजोरी छन् त्यसलाई सुधार पनि गरिराखेका छौँ। र हामी कहाँ अब आफ्नै खालको रोग डायग्नोसिसको लागि अब आफ्नै खालको उपकरणहरू छन्।
हजुर
मैले हजुरलाई अघि नै पनि भने हामी कहाँ डिजिटल अहिले लेटेस्ट डिजिटल एक्सरे छन् हामी कहाँ, त्यसै गरिकन युएसजी मेसिन छ, आफ्नै खालको ल्याबहरू छ र आफ्नै खालको फिजियोको हामीले फिजियोथेरापी नै सुरु गरेका छौँ।
हजुर
र आयुर्वेदको एउटा पाटो भनेको पञ्चकर्म भनेको छ, पञ्चकर्म सेवा नै हामीले सुरु गरेको छौँ। त्यसै गरिकन अकुपङ्चर जुन चाइनिज पद्धति भनिन्छ होइन, त्यसलाई पनि हामीले आत्मसात गरेका छौँ। र हामीले आयुर्वेदिकै यो अकुपङ्चर भनेको नि आयुर्वेदिकै एउटा पाटो हो भनेको छौँ।
हजुर
किनभनेदेखि आयुर्वेदिकको ज्ञान हासिल गर्दा गर्दा हामीलाई हाम्रो गुरुबाहरूले आयुर्वेदमा छेदन र भेदनको बारेमा हामीलाई स्टडी गराउनु भएको थियो र त्यो छेदन र भेदन कर्म अन्तर्गत नै यो पञ्चकर्म पनि आउने रहेछ भन्ने कुरा अहिले हामीले बुझ्दै गर्दा देखिन्छ होइन।
हजुर हजुर। यो खास अब अलिकति जोड्न मन लाग्यो, पञ्चकर्मबाट उपचार हुन्छ भनिन्छ आयुर्वेदमा होइन, खास पञ्चकर्म भन्नाले के बुझिन्छ?
पञ्चकर्म भनेको आयुर्वेदमा 5वटा कर्म हुन्छ, जसमा वमन, विरेचन, नस्य होइन, बस्ती र तपाईँको रक्तमोक्षण भनेर भनिएको छ होइन।
हजुर हजुर
र यी कर्महरूबाट नै हामीले बिना मेडिसिनको यी कर्म गराएर पनि रोगलाई हामीले निको पार्न सक्छौँ अथवा रोगलाई हामीले दबाउन सक्छौँ भन्ने कुराहरू छ। र
हजुर, कुन कुन रोगहरू कसरी निको पारिन्छ यसबाट चाहिँ
मैले तपाईँलाई अब यसको बारेमा छोटो जानकारी गराएँ, किनभनेदेखि हामीसँग समय छोटो छ।
छोटोमा? हजुर हजुर
जस्तै हामीले वमन गराउँदै गर्दा अब के हुन्छ भनेदेखि कहिलेकाहीँ हाम्रो पेट डुम्म हुन्छ होइन, हामीलाई पेट सफा भइराखेको हुँदैन, हामीले त्यो पेट सफा गराउनु पऱ्यो भनेदेखि हामीले वमन गराउँछौँ। वमन गराउँदा चाहिँ हाम्रो यो भोक जाग्ने, त्यसै गरी पेटको जुन रोगहरू छ त्यो रोगहरू राम्रो हुन जान्छ। र त्यसै गरिकन हामीले विरेचन गराउँछौँ।
हजुर
विरेचन गराउँदा चाहिँ के फाइदा हुन्छ भनेदेखि हाम्रो जुन कब्जियत को समस्याहरू हुन्छ होइन, र ती समस्यालाई राम्रो हुन्छ। जुन चाहिँ हामीले आयुर्वेदमा उभो मार्ग र उदो मार्ग भन्छ। उदो मार्ग भनेको मलद्वारबाट जुन हामीले पेटमा भएको जति पनि हामीले खाएको खानेकुराहरू चाहिँ त्यसलाई बाहिर निकाल्नु हो र एक किसिमले हामीले हाम्रो यो पाचन प्रणालीलाई सर्भिसिङ गरे जस्तै हो र त्यो गराइन्छ।
हजुर।
त्यो गराइसकेपछि हामीलाई धेरै रोगहरू यसबाट शमन हुन्छ, धेरै रोगहरूलाई राम्रो हुन्छ। र त्यसै गरिकन मैले तपाईँलाई लगेँ बस्ती कर्ममा।
हजुर।
बस्ती कर्म चाहिँ विशेष गरेर हामी अहिले चाहिँ पूर्वकर्म नै भनिन्छ यसमा होइन। र बस्ती कर्मबाट चाहिँ हाम्रो यो जुन हड्डी खिएको समस्याहरू हुन्छ, नसा च्यापेको समस्याहरू होइन, र जस्तै मस्कुलर पेनहरू हुन्छ, त्यसलाई एकदमै राम्रो इफेक्टिभ छ। र जसमा जानु बस्ती, कटी बस्ती, गिर्वा बस्ती लगायतको बस्ती कर्महरू आउँछ।
हजुर।
र त्यसै गरिकन अब हामीले नस्य भनेका छौँ होइन। नस्यमा चाहिँ तपाईँको के हुन्छ भने के अरे जत्रुभन्दा माथि भनिन्छ आयुर्वेदमा, जत्रु भनेको घाँटीभन्दा माथि भनिन्छ, ENT भनिन्छ उतापट्टि होइन, नाक कान घाँटी सम्बन्धीको समस्या होइन।
हजुर।
त्यसको बारेमा नै हाम्रो यसमा के अरे यो नस्य कर्मबाट गरिन्छ। नस्य कर्मबाट हामीले होइन जलनीति लगायतको विभिन्न कर्महरू गरिन्छ। र त्यसै गरिकन यसै अन्तर्गत हाम्रो एउटा शिरोधारा नै पर्न आउँछ, जुन शिरोधारा चाहिँ माइग्रेनका बिरामीहरू अथवा हामीलाई अनिन्द्रा छ र हामी कम्फर्टेबल भएको छैन भनेदेखि हामीलाई यो शिरोधारा गरिसकेपछि चाहिँ हामीलाई एकदम रिल्याक्स हुन्छ र आराम हुन्छ र माइग्रेनका बिरामीहरूलाई शिरोधारा गरेर हामीले निको पार्न सक्छौँ।
हजुर। हजुर।
र यो त तपाईँलाई मैले यो 3-4 वटाको बारेमा भने। अर्को मैले रक्तमोक्षण तपाईँलाई भनेको थिएँ र रक्तमोक्षण चाहिँ हामीले अष्टाङ्गमा सुरु गरेको छौँ। र तपाईँले अघि नै पनि एउटा प्रश्न सोध्नुभएको थियो, अरू हस्पिटल र अष्टाङ्गमा के फरक छ।
हजुर।
सायद मलाई लाग्छ नेपालमा अहिलेको स्थितिमा अरू ठाउँमा रक्तमोक्षण हुँदैन, हामी अष्टाङ्गमा सुरु गरेको छौँ, जुन हामीले विशेषज्ञ डक्टर हुनुहुन्छ हामी कहाँ होइन, विशेषज्ञ डक्टर नै हुनुहुन्छ।
हजुर। कस्तो पद्धति कस्तो हो यो रक्तमोक्षण भन्नाले?
यो रक्तमोक्षण भनेको कस्तो हुन्छ हो भनेदेखि हाम्रो शरीरमा जुन विशुद्ध रगत हुन्छ, जुन शुद्ध हुँदैन होइन, जुन खराब रगतहरू हुन्छ, त्यसलाई हामीले विकार रगतहरू त्यसलाई हामीले बाहिर निकाल्ने हो। र त्यो चाहिँ रक्तमोक्षण हामी कहाँ चाहिँ जलौका भनिन्छ, जसलाई आयुर्वेदमा होइन जलौका भनेको एक खालको विशेष खालको जुका हो। जुकाको माध्यमबाट चाहिँ हामीले त्यो रगतलाई शुद्धिकरण गर्नेलाई नै हामीले रक्तमोक्षण भन्छौँ। र हामीले त्यो सेवा नै हामीले अष्टाङ्ग आयुर्वेद हस्पिटलमा दिइराखेका छौँ।
हजुर।
र त्यसै गरिकन हाम्रो अष्टाङ्ग आयुर्वेदमा अग्निकर्म नै हामीले गरिराखेका छौँ होइन, त्यो आयुर्वेदकै कर्म अन्तर्गत आउँछ। त्यो अग्निकर्म नै हामीले अष्टाङ्ग आयुर्वेदमा गरिराखेका छौँ। र अग्निकर्मबाट विशेष गरेर हामीलाई चाहिँ यो छालाको समस्याहरू जति पनि हुन्छ ती समस्याहरूलाई फाइदा हुन्छ।
हजुर। अब नयाँ नयाँ टेक्नोलोजीहरू धेरै आइसकेको छ होइन एलोपेथिकमा। अब यो जुकाबाट उपचार गरिने विभिन्न उपचार पद्धतिहरू यहाँले भन्नुभयो, कसरी विश्वस्त गराउन सकिन्छ, कसरी विश्वस्त छन् जनमानस?
यस्तो छ, कस्तो छ भनेदेखि अब हामीले अहिले जति पनि बिरामीहरूलाई ट्रिटमेन्ट दिइरहेका छौँ, उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको रोगहरू नै एकदम साम्य भइरहेछ।
हजुर।
अब भेरिकोज भेन भनिन्छ, जुन हाम्रो शरीरका नसाहरू विशेष गरेर हात गोडाहरूको नसाहरू मोटो भएर फुलेर जाने हुन्छ।
हजुर।
त्यसमा विशेष गरेर अरू पद्धतिबाट पनि त्यति राम्रो उपचार छैन, तर हाम्रो यो अष्टाङ्गले जुन यो जलौकाबाट ट्रिटमेन्ट दिन्छ, त्यो नसा सुन्निएको जुन समस्या हुन्छ, भेरिकोज भेन भनिन्छ, त्यसको चाहिँ 100% एकदम राम्रो रिजल्ट छ कि।
हजुर। हजुर।
र यो तपाईँले एकचोटि गराइसकेपछि सायद तपाईँहरूले आफैले पनि विश्वस्त हुनुहुन्छ। र यो कस्तो छ भनेदेखि परापूर्व ऋषिमुनिकै कालबाट यो चाहिँ प्रमाणित भएर आफै आएको पद्धति हो होइन।
हजुर।
र त्यसैले यसमा विश्वास नगर्ने कुरै रहेन, हामी विश्वस्त छौँ होइन। र जुन पद्धति हाम्रो आयुर्वेदमा नि, आयुर्वेदको शास्त्रमा नि छ, त्यही पद्धतिलाई हामीले अहिले अँगालेर अगाडि बढेका छौँ।
विशेष गरी अब अष्टाङ्ग आयुर्वेद हस्पिटलले दिने सेवाहरू के के छन्, अब तीमध्ये कस्ता कस्ता रोगको चाहिँ उपचार हुन्छ, बढी मात्रामा कस्ता कस्ता खालका बिरामीहरू चाहिँ आइपुग्छन् त हस्पिटलमा?
समग्रमा मैले तपाईँलाई भन्नुपर्दा सन्तोषीजी होइन, हाम्रो आयुर्वेदिकमा कस्तो खालको बिरामी आउँछन् त भन्ने कुरा तपाईँले प्रश्न सोध्नुभयो।
हजुर। हजुर।
हाम्रो यो Ashtanga Ayurveda hospital and research centre प्राली चाहिँ एउटा रिसर्च बेसमा नै भएको हुनाले हामीले तपाईँले भनेको प्रश्नलाई जवाब दिन हामीले दुईवटा पेपर, हामी रिसर्च पेपर सायद हामी 1-1.5 महिनामा बाहिर निकाल्दैछौँ होइन।
हजुर। हजुर।
कस्तो खालको बिरामी आयो त यो हाम्रो जुन 3-4 वर्षको पिरियडमा त्यो हामीले स्टडी गरेका छौँ र त्यही रिसर्च बनाएर हामीले बाहिर निकाल्दैछौँ, बाहिर ल्याउँदैछौँ।
हजुर।
र मैले समग्रमा तपाईँलाई भन्नुपर्दा हामी कहाँ विशेष गरेर के अरे दुखाइ सम्बन्धी समस्या लिएर, विभिन्न खालका दुखाइ समस्या लिएर बिरामीहरू आउनुहुन्छ, थकित भएर आउनुहुन्छ होइन, र उहाँहरू चाहिँ यो हड्डी खिएको समस्या अथवा नसा च्यापिएको समस्याहरू लिएर आउनुहुन्छ। र त्यसै गरिकन तपाईँको बाथको समस्या, युरिक एसिडको समस्याहरू, अनि त्यसै गरी कहिलेकाहीँ उहाँहरू लड्नुहुन्छ, हड्डी भाँचिएको हुन्छ, ती समस्याहरू पनि लिएर आउनुहुन्छ होइन।
हजुर। हजुर।
र त्यसै गरिकन तपाईँको एनोरेक्टल सम्बन्धी समस्या जुन छ होइन, पाइल्स, फिस्टुला, फिसर, प्रोल्याप्स लगायतका विभिन्न समस्याहरू पनि लिएर आउनुहुन्छ। र हामी कहाँ उपचार हुने आयुर्वेदमा के के त भन्ने कुरा यी समस्या त छँदैछ, त्यसका बाहेक हामी कहाँ दीर्घ रोगहरू जस्तै दमहरू हुन्छ, सुगरहरू, त्यसको नै राम्रो ट्रिटमेन्ट हुन्छ हामी कहाँ होइन।
हजुर।
र त्यसै गरिकन तपाईँको प्रेसर छन्, त्यसको नै राम्रो हुन्छ, खोकीहरू छँदैछ। र लेडिजहरूको समस्या जुन छ, महिलाहरूमा हुने जुन महिनावारी सम्बन्धी समस्याहरू हुन्छ होइन, ती समस्याहरूको नि राम्रो ट्रिटमेन्ट हुन्छ। र त्यसै गरिकन मैले तपाईँलाई अर्को कुरा के जानकारी गराउन चाहन्छु भने छालामा देखिने जुन मुसाहरू हुन्छ होइन, र त्यसै गरिकन तपाईँको वाट्सहरू जुन अनावश्यक मासुको डल्लाहरू पल्ल्याइरहेको हुन्छ, त्यसको नि आयुर्वेदमा राम्रो ट्रिटमेन्ट छ।
हजुर। हजुर। अब हस्पिटलको शाखाहरू चाहिँ कहाँ कहाँ छ, कहाँ कहाँबाट उपचार सेवा दिइरहनु भएको छ अहिलेसम्म?
हामी अष्टाङ्गको ब्रान्चहरू तपाईँले सोध्नुभयो, Ashtanga Ayurveda hospital and research centre प्रालीको branch चाहिँ अब हाम्रो कोटेश्वरमा, कलङ्कीमा त छँदैछ कोटेश्वरमा, त्यसै गरिकन हाम्रो पूर्वको सुनसरीको इटहरीमा, त्यसै गरिकन चितवनको भरतपुरमा र रूपन्देहीको बुटोलमा हामीले अहिले शाखा खोलेका छौँ र त्यहाँबाट हामीले सेवाहरू पनि दिइरहेका छौँ।
हजुर। अब आयुर्वेदिक उपचारमा विभिन्न अब यो आयुर्वेदिक उपचारको नाममा चाहिँ विकृति र भ्रमहरू पनि छरिएका छन् होइन, यो बाहिर आउने यस्ता भ्रमहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले भन्नुपर्दा यो जुन भ्रमहरू छन् ती भ्रमहरूलाई हामीले रिसेन्टली रोक्नुपर्छ।
हजुर।
किनभनेदेखि आयुर्वेदको नाममा विभिन्न खालको हामीले क्यान्सरै निको पार्छु भन्ने भ्रमहरू फैलाइरहेको छ। त्यसै गरिकन अहिले भर्खरै रिपोर्टर्स क्लबमा एकजना आयुर्वेदिक को विज्ञ भन्नुभएको थियो, उहाँले एउटा सम्मेलन गर्दै गर्दा म कोरोना भाइरसलाई नै आयुर्वेदको औषधि पत्ता लगाएँ भन्ने कुरा गर्नुभयो। तर उहाँसँग कुनै पनि आधारहरू थिएन।
हजुर।
निराधार कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। किनभनेदेखि हामी त्यस्तो ठाउँमा गएर 150 जनालाई निको पारिसकेपछि त्यसपछि त्यो हामीले रिसर्च पेपरहरू आउट गरिसकेपछि विज्ञहरूको टोली राखेर त्यो गर्दा राम्रो हुन्छ होइन।
हजुर।
र त्यसरी हामीले भ्रामात्मक जुन कुराहरू गरिरहेका छौँ, कसैले म क्यान्सरलाई नै निको गरिदिन्छु, जस्तो सुकै क्यान्सरलाई निको गर्छु भन्नेहरू नै छन्।
हजुर।
र जुन आयुर्वेद कर्मी पनि होइन, आयुर्वेद कर्मी जुन आयुर्वेद स्वास्थ्य कर्मीहरू जति पनि हुनुहुन्छ हाम्रो होइन, उहाँहरूले यस्तो खालको कुरा गर्नुहुन्न, जसले केही प्र्याक्टिसहरू गरिराखेको हुन्छन् होइन। र यी प्र्याक्टिसवालाहरूले चाहिँ भ्रामात्मक प्रचार प्रसार गरिराखेका छन्। र भ्रामात्मक प्रचार प्रसारको पछि हामी के भन्छौँ भनेदेखि अहिले तपाईँहरू नलाग्नुहोस्, अहिले नेपालमा आयुर्वेदिककै विज्ञहरू नै हुनुहुन्छ र आयुर्वेदिकको चिकित्सकहरू नै प्रचुर मात्रामा 600-700को हाराहारीमा छन् होइन। र विभिन्न दर्तावाल क्लिनिक, हस्पिटल लगायतका ठाउँबाट उहाँहरूले सेवा दिइराख्नु भएको छ होइन। र त्यसैले पनि हामीले यी भ्रमको जुन खेती भइरहेको छ त्यसलाई तुरुन्तै रोक्नुपर्छ, सरकारले रोक्नुपर्छ। हामी आफै पनि लागि परेका छौँ होइन। हामी आयुर्वेदको व्यवसायीको जुन सङ्गठन छ देशभरि हामी छौँ र अहिले हामीले त्यस्ताहरू हामीले सुन्यौँ र देख्यौँ भने हामी आफै पनि लागि पऱ्यौँ, त्यसलाई रोक्नुपर्छ। किनभनेदेखि जनतालाई ठगिन दिनु हुँदैन भन्ने कुरा हामीलाई लागेको छ। र हामी जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूले आयुर्वेदिकको सर्वसुलभ तरिकाले र सही तरिकाले सेवा सुविधा पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
आयुर्वेदिक र अब एलोपेथिक चिकित्सा पद्धतिमा यो उपचार सेवाको कुरा गर्नुपर्दा सस्तो महँगो कस्तो हुन्छ? अलिकति महँगो छ भनिन्छ नि आयुर्वेदिक औषधिहरू किन्दाखेरिको अवस्थामा हेर्दाखेरि पनि के भन्नुहुन्छ?
धन्यवाद सन्तोषजी, तपाईँलाई धन्यवाद होइन।
हजुर।
तपाईँले प्रश्न गर्नुभयो, यो प्रश्न मैले धेरै ठाउँमा नै सामना गरिराखेको छु।
हजुर।
अझ पनि तपाईँले प्रश्न गर्दै गर्दा यो आयुर्वेदिक एकदमै ढिलो छुन्छ भन्ने कुराहरू नि आउँछ होइन।
हजुर। हजुर।
विभिन्न मिडियाहरूमा मैले इन्टरभ्यू दिँदै गर्दा यी कुराहरू नि आउँछ होइन। मैले दुइटैलाई क्लियर गर्ने तपाईँलाई।
हजुर।
र आम जनताहरूलाई, आम मानिसलाई मैले के भन्न चाहन्छु भनेदेखि आयुर्वेदिक पद्धति जुन छ होइन, यो आयुर्वेदिक पद्धतिबाट चाहिँ जुन ढिलो छुने अनि त्यसपछि अरू उपचार पद्धतिभन्दा महँगो भन्ने कुरा जुन छ होइन, तपाईँहरूले त्यो नबुझ्दा हुन्छ।
हजुर।
आयुर्वेदिक पद्धतिको चाहिँ के छ भनेदेखि तपाईँ आयुर्वेदिक मेडिसिनहरू अलिकति लामो डोज हुन्छ। यसरी बुझौँ हामीले, आयुर्वेदिक औषधि एक डोज खाएर नै हाम्रो शरीरमा लाग्छ र हामीलाई निको हुन्छ।
हजुर।
हाम्रो जस्तै हामीलाई पेन भएको छ, हामी एक डोज खाँदै गर्दा पनि हाम्रो पेन साम्य हुन्छ अथवा पेन हामीले भएको फिल गर्दैनौँ। त्यसै गरिकन तपाईँको के छ भनेदेखि यो महँगो र सस्तोको कुरा छ। मैले सानो उदाहरण नै दिएँ तपाईँलाई होइन। के छ भनेदेखि आयुर्वेदिक मेडिसिन र एलोपेथिक मेडिसिन, मैले छोटो कस्तो भने सबैलाई हाम्रो घरमा कसै न कसैलाई फ्यामिलीमा भइराखेको समस्या ग्यास्ट्राइटिसको कुरा गरेँ।
हजुर।
ग्यास्ट्रिकको बारेमा कुरा गर्दै गर्दा त्यो ग्यास्ट्राइटिसको बिरामीको बारेमा कुरा गर्दै गर्दा होइन, र एउटा कुरा के छ भनेदेखि एलोपेथिकबाट हामीले मेडिसिन खाँदै गर्दा त्यही मेडिसिन खाँदा पेन्टाप्राजोल खाऊँ, पेन्टाप्राजोल एक पत्ताको तपाईँको होइन 80 रुपियाँ पर्छ अहिले मार्केटमा।
हजुर।
र त्यो पेन्टाप्राजोल हामीले 15 दिन यदि बी कन्टिन्यू खायौँ भनेदेखि हामीलाई 240 रुपियाँ पर्न जान्छ, किनभनेदेखि बिहान बेलुका खानुपर्छ त्यो। र हाम्रो आयुर्वेदिकको एउटा अविपत्तिकर चूर्णलाई लिउँ, त्यो अविपत्तिकर चूर्ण अहिले बजारमा हामीले कुनै पनि कम्पनीको हेर्दै गर्दा 200 रुपियाँमा पाइन्छ र त्यो 200 रुपियाँको मेडिसिन हामीले बिहान बेलुका खाँदै गर्दा यो 15 दिनकै डोज हुन्छ, तपाईँलाई 15 दिन पुग्छ र 15 दिनको चाहिँ तपाईँलाई 200 रुपियाँ हुन्छ भनेदेखि त्यतिको पनि 40 रुपियाँ सस्तो देखिन्छ।
हजुर।
त्यसैले यो महँगो पनि होइन र आयुर्वेदिक पद्धति एकदम सस्तो छ। र अर्को कुरा के छ भनेदेखि आयुर्वेदिक मेडिसिनले चाँडो पनि निको हुन्छ, तर डोज पुरा गर्नुहोस् भन्ने कुरा हुन्छ।
चाँडो निको पनि हुन्छ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा एबीसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
आम दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि आयुर्वेद पद्धतिबाट तपाईँहरूले ट्रिटमेन्ट गर्दै हुनुहुन्छ भने दर्तावाल मेडिकलहरूमा जानुहोस्, दर्तावाल हस्पिटलहरूमा जानुहोस्, दर्तावाल क्लिनिकहरूमा जानुहोस्, दर्तावाल तपाईँ फार्मेसीमा जानुहोस्, तपाईँहरू ठगिनुहुन्न। तपाईँले आयुर्वेदमा विभिन्न खालको भ्रमात्मक प्रचार प्रसारहरू नि भइराखेको छ, त्यसको पछाडि नलाग्नुहोला। क्यान्सरको मेडिसिनै भएको अहिले पत्ता लागेको छैन हामीले जाने अनुसार होइन, र त्यो क्यान्सरको नि उपचार हुन्छ भनेर त्यसको पछि नलाग्नुहोला।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आयुर्वेदिकको बारेमा मलाई यहाँ आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि त एबिसी न्युजलाई नै मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आयुर्वेदिक चिकित्सा प्रणाली, यसको महत्त्व र चुनौतीका बारेमा Ashtanga Ayurveda hospital and research centre प्रणालीका अध्यक्ष हृदयनारायण चौधरीसँग। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।